Hi guys, welcome to my YouTube channel. फेरि हामी आज आइसकेको छौँ तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी शिक्षा नियमावलीका बाँकी पार्ट अर्थात् विद्यालयको चिन्ह र नामकरण तथा अन्य व्यवस्था सम्बन्धी भिडियो लिएर हामी अध्ययन गर्न आइसकेका छौँ है। आज हामी चाहिँ यही बिधालयको चिन्ह र नामकरणबाट हामी स्टार्ट गर्छौँ है साथीहरू। स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु, यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज यदि राम्रो लागिरहेको होला भने सब्सक्राइब गरिदिनु होला है। ल अब स्टार्ट गरौँ है। विद्यालयको चिन्ह। अब यो विद्यालयको चिन्ह कस्तो हुने भनेर, विद्यालयको चिन्ह कस्तो हुने भनेर माथिबाट नै केही आदेशहरू हुन्छ, राखिएको हुन्छ। विद्यालयको चिन्ह चाहिँ षट्कोणको हुन्छ। नेपाल सरकारले माथिको निर्णयबाट, केन्द्रीय निर्णयबाट नै विद्यालयको चिन्ह कस्तो हुनुपर्ने, षट्कोण हुनुपर्ने, यस्तो गरेर स्टार जस्तो होइन, यस्तो गरेर है। विद्यालयले चाहेको खण्डमा त्यो षट्कोण बिचमा आफ्नो विद्यालयको छुट्टै चिन्ह राख्न सकिन्छ। यसरी हुन्छ नि, षट्कोण यस्तै भन्छ है, यस्तै हुन्छ होइन, अनि यस्तो हुन्छ होइन, यो माथिबाट हुन्छ अनि यस्तो हुन्छ, माथिबाट हुन्छ है। यो विद्यालय चाहेको जस्तो हुन्छ नि, यो बिचमा, यसको बिचमा आफ्नो विद्यालयको केही सङ्केतहरू, चिन्हहरू छुट्टै राख्न पाइन्छ। विद्यालयले चाहेको बेलामा राख्न पाइन्छ। अर्को कुरा बिधालयको नामकरण आयो। अब नामकरण कसरी गर्ने, कसको नाममा नामकरण हुन्छ भनेर त्यो पढौँ हामी। समाज तथा राष्ट्रकै लागि उल्लेखनीय योगदान गर्ने वा ऐतिहासिक व्यक्ति, देव देवी, तीर्थस्थल वा प्राकृतिक सम्पदाको नामबाट नेपालीपन झल्किने गरी बिधालयको नामकरण गर्न सकिनेछ। ठिक। नयाँ खोलिने विद्यालयको नामकरण आफ्नो नामबाट गर्न चाहने व्यक्तिले दाय बमोजिमको रकम वा घर वा जग्गा विद्यालयलाई सहयोग गरेमा सो विद्यालयको नामकरण त्यस्तो सहयोग गर्ने व्यक्तिको नामबाट गर्न सकिन्छ। आजकल चाहिँ मान्छेहरू आफ्नो नामबाट के गर्छन् नि, विद्यालय खोल्न, सञ्चालन गर्न चाहन्छ कि, तर साथीहरू के भन्दैछ भने विद्यालयको नामकरणहरू त्यो आफ्नो नामबाट गर्नको लागि केही सहयोगहरू गरेका हुन्छ उनीहरूले, अनि सहयोग गर्नुपर्छ पनि है। उनीहरूले सहयोग नगरेमा त्यो विद्यालयको नामकरण उनीहरूको नामबाट हुँदैन, कहिले पनि हुँदैन है। अब कति सहयोग गर्छन् तिनीहरूले, अब हेरौँ। माध्यमिक र उच्च माध्यमिक विद्यालयको लागि 35 लाख रुपैयाँ वा सो बराबरको घर वा जग्गा माविको लागि 35 लाख, कति 35 लाख रुपैयाँ उसले सहयोग गर्नुपर्छ, या 35 लाख रुपैयाँ छैन भने यति रकम बराबरको घर जग्गा हुनु पर्यो, बुझ्नुभयो, जमिन उसको हुनु पर्यो। निम्न माध्यमिक विद्यालयको लागि 20 लाख है, 20 लाख या 20 लाख बराबरको घर जग्गा है। प्राथमिक विद्यालयको लागि 10 लाख, 35 20 10 या 10 20 35 भनेर हामीले याद गर्न सक्छौँ है। अब हामी अगाडि बढ्दा हुन्छ। महानगरपालिका र उपमहानगरपालिकाका क्षेत्रभित्रका विद्यालयको हकमा सो उपनियममा उल्लेखित रकमको दोबर र नगरपालिकाको क्षेत्रभित्र विद्यालयको हकमा 25% थप सहयोग गरेमा त्यस्तो सहयोग गर्ने व्यक्तिको नामबाट विद्यालयको नामकरण गर्न सकिनेछ। गुड। यदि महानगरपालिका र उपमहानगरपालिका यदि रहेको छ भने त्यो क्षेत्रभित्र यदि कसैले नामकरण गर्न चाहिरहेको छ भने र जुन रकम छ नि मावि निमाविको प्राविको जुन 10 लाख 20 लाख अनि 35 लाख, त महानगरपालिका अनि उपमहानगरपालिकामा के गरिन्छ कि त्यसको दोबर अर्थात् 10 20 लाख तिर्नुपर्ने, 20 लाखको 40 लाख तिर्नुपर्ने, 35 लाखको उसलाई 70 लाख तिर्नुपर्छ। तर नगरपालिकाको क्षेत्रभित्र के गर्नुपर्ने, त्यसको 25% थप, 10 लाखको 25% थप हामी गर्नुपर्ने हुन्छ है। ल, अब हामी अगाडिको नेक्स्ट पोइन्ट पढौँ। यस नियम बमोजिम बिधालयको नामकरण व्यवस्थापन समिति र यस नियम बमोजिम बिधालयको नामकरण व्यवस्थापन समिति गाउँपालिका वा नगरपालिका र जिल्ला शिक्षा समितिको सिफारिसमा मन्त्रालयले गर्छ। यदि बिधालयको नामकरण चाहिँ व्यवस्थापन समिति भयो है, गाउँपालिका वा नगरपालिका र जिल्ला शिक्षा समितिको सिफारिसमा के हुन्छ, मन्त्रालयले गर्छ है। अब राष्ट्रिय गान गाउनुपर्ने, विद्यालयमा मनाइने समारोहको प्रारम्भमा राष्ट्रिय गान गाउनु पर्नेछ। विद्यालयमा मनाइने जुन समारोह हुन्छ त्यो समारोहमा राष्ट्रिय गान गाउनै पर्छ है। अर्को झन्डोत्तोलन गर्नुपर्ने, झन्डोत्तोलन गर्नुपर्ने। विद्यालयमा मनाइने प्रत्येक समारोहको प्रारम्भमा राष्ट्रिय झन्डोत्तोलन गर्नुपर्नेछ। विद्यार्थीको पोसाक, विद्यालयले विद्यार्थीको लागि एकै किसिमको कम खर्चिलो साधारण राष्ट्रियता झल्काउने हावापानी सुहाउँदो पोसाक तोक्न सकिन्छ। अब त्यो विद्यार्थीको पोसाक तोक्ने काम सम्बन्धित विद्यालयको हुन्छ है। ल अब नेक्स्ट पोइन्ट, अब विद्यालयको सम्पत्तिको सुरक्षा है। अब त्यो सम्पत्तिको सुरक्षा गर्नको लागि केही समिति पनि बनेको हुन्छ साथीहरू। सम्पत्तिको संरक्षण सम्बन्धी केही व्यवस्था रहेको छ भने त्यो पढौँ है। विद्यालयको नाममा रहेको सम्पत्तिको सुरक्षा गर्ने प्रमुख दायित्व व्यवस्थापन समिति र प्रधानाध्यापकको हुन्छ है। विद्यालयको नाममा रहेको जतिसुकै सम्पत्ति हुन्छ त्यो सम्पत्तिको सुरक्षा गर्ने प्रमुख दायित्व भनेको व्यवस्थापन समिति र प्रधानाध्यापकको हुनेछ। र सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि सम्बन्धित जिल्लामा आएका सदस्यहरू रहेको एक विद्यालय सम्पत्ति संरक्षण समिति रहनेछ। विद्यालय सम्पत्ति संरक्षण समितिमा अध्यक्ष को हुन्छ भनेर मात्र याद गरे अनि सदस्य सचिव को हुन्छ भने पुग्छ। विद्यालय सम्पत्ति संरक्षण समितिमा हामीले अस्ति पढिसकेका थियौँ। मैले भनेको थियो कि त्यसको अध्यक्ष प्रमुख जिल्लाधिकारी सिडिओ हुन्छ विद्यालय सम्पत्ति संरक्षण समितिको। अनि यसको सदस्य सचिव भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है। सिडिओ चाहिँ अध्यक्ष, इकाइ प्रमुख चाहिँ सदस्य सचिव है। एउटा कुरो याद गर्नु कि जिल्लाधिकारी जहाँ प्रमुख जिल्लाधिकारी सिडिओ चाहिँ यदि अध्यक्ष हुन्छ भने त्यहाँ बुझ्नु होला इकाइ प्रमुख नै त्यसको सदस्य सचिव बन्छ। अर्को कुरा छ विद्यालयको नामको जग्गा बिक्री गर्न वा धितो राख्न नहुने। विद्यालयको नाममा जुन जग्गाहरू रहेका हुन्छ नि ती जग्गाहरूलाई तपाईँ बिक्री गर्न वा धितो राख्न हुनु परेन, राख्न पाइँदैन के। विद्यालयको नामको जग्गा बिक्री वा धितो राख्न पाइने छैन। सामुदायिक विद्यालयले विद्यालयको भौतिक पूर्वाधार विकासका लागि 25% सम्म जग्गा व्यवस्थापन समिति र नियम 158 बमोजिम समितिको सिफारिसमा मन्त्रालयको स्वीकृतिले बडाबडद्वारा बिक्री गर्न सकिन्छ। विद्यालयको नामको जग्गा सट्टापट गर्न नहुने। विद्यालयको नाममा रहेको जग्गा सट्टापट गर्न पाइने छैन है। साथीहरू यो बिस्तारै पढ्नु होला, यो इम्पोर्टेन्ट छ, यो पढ्दै गर्नु होला। विद्यालयको नाममा जो रहेको जग्गा हुन्छ त्यसलाई सट्टापट गर्न पाइँदैन। विद्यालयको नाममा सम्पत्ति राख्नुपर्ने। सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले विद्यालयको अचल सम्पत्ति विद्यालयको नाममा रेजिस्ट्रेसन पारित गर्नुपर्नेछ। कम्पनीको रूपमा सञ्चालित संस्थागत विद्यालयले विद्यालयको अचल सम्पत्ति कम्पनीमा राखिनुपर्नेछ। अर्को छ शैक्षिक गुठी अन्तर्गत गरिएको लगानी हस्तान्तरण गर्ने सम्बन्धी व्यवस्था। शैक्षिक गुठी वा त्यस्ता गुठीका सञ्चालकले आफ्नो लगानीको पुरै वा आंशिक हिस्सा विद्यालय सञ्चालनमा बाधा नपर्ने गरी आफ्नो उत्तराधिकारीको रूपमा नियुक्ति गरेको गुठियारलाई प्रचलित कानुन बमोजिम हस्तान्तरण गर्न सक्नेछ। मिना दिन सक्ने। दैवी प्रकोप वा काबु बाहिरको परिस्थितिले गर्दा सुक्खा जर्ता भई वा खिएर सामुदायिक विद्यालयको सम्पत्ति हानि नोक्सानी हुन गएको प्रमाणित हुन आएमा प्रधानाध्यापकको सिफारिसमा 5,000 रुपियाँसम्मको भए व्यवस्थापन समितिले, 10,000 रुपियाँसम्मको भए व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले, 20,000 रुपियाँसम्मको भए निर्देशकले अनि 25,000 रुपियाँसम्मको भए मन्त्रालयको सचिवले अनि त्योभन्दा पनि बढी रकम मिना गर्नुपर्नेमा दिनुपर्नेमा अर्थ मन्त्रालयको सम्पत्ति सहमतिले मन्त्रालयले मिना दिन सक्नेछ। है, मिना दिनुपर्ने बुझ्नुभयो। यदि मानौ कि कुनै प्रकोप भयो, काबु बाहिर परिस्थितिले गर्दा के भयो कि खिएर सामुदायिक सम्पत्ति हानि नोक्सानी भइसक्यो है दैवी प्रकोपको कारण, यदि 5,000को प्रधानाध्यापककोमा सिफारिसमा 5,000सम्मको रुपैयाँको मानौ कि मिना गर्नुपर्ने रहेको छ भने त्यो व्यवस्थापन समितिले गरिदिन्छ। यदि 10,000को छ भने व्यवस्थापन समितिको सिफारिसमा इकाइ प्रमुखले गर्छ। 20,000को रहेको छ भने इकाइ प्रमुखको सिफारिसमा 20,000 रहेको छ भने निर्देशकले, 25,000 रहेको छ भने मन्त्रालयको सचिव है, अनि त्योभन्दा बढी छ भने 25,000 भन्दा बढी छ भने अर्थ मन्त्रालयको सहमतिमा कसले मन्त्रालयले मिना दिनुपर्ने हुन्छ है। ल गाइस, अब हामी चाहिँ अनुदान तथा अन्य व्यवस्थाको बारेमा कसलाई विद्यालयलाई अनुदान दिने भनेर जिल्ला शिक्षा समिति विद्यालयको विद्यार्थीको सङ्ख्या यही सायद सोधेको थियो होइन, विद्यालयले दिने अनुदानमा अन्य व्यवस्था सम्बन्धी। अब यसको बारेमा हामी चाहिँ भोलि चर्चा गर्नेछौँ साथीहरू। आजको लागि यति गरौँ है। फेरि हामी चाहिँ भोलि नेक्स्ट भिडियोमा यसको अनुदान दिने सम्बन्धी हामी व्यवस्थाहरूको बारेमा अध्ययन गरौँला है। ल आजको लागि यति गरौँ। हस्, thank you, by.